नमस्कार। सो आज चाहिँ हामी इन्प्रो स्कुलको एउटा नयाँ फिचरको बारेमा जान्न खोज्छौँ। सो त्यो फिचर हो क्युमुलेटिभ एक्जाम है। यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि हामीले कुनै पनि दुईवटा पार्टिकुलर एक्जामलाई चुज गरिसकेपछि त्यो दुईवटा पार्टिकुलर एक्जामको थ्योरी र प्र्याक्टिकल मार्क्सहरू जोडेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा नयाँ फुल मार्क्स बनिरहेको हुन्छ र नयाँ अप्टेन मार्क्सहरू क्रिएट गर्न सकिन्छ। जे होस्, हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईवटा अथवा दुईवटाभन्दा बढी सब्जेक्ट एक्जामलाई हामीले एक ठाउँमा एड गरेर चाहिँ त्यो सबैलाई एड गरेर हामीले के गर्न सक्यौँ त नयाँ रिपोर्ट तयार पार्न सक्यौँ। यो कति बेला काम लाग्छ भन्दाखेरि जस्तै मानौँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट होइन एक्जामको कन्टेक्स्ट लिएर अथवा मार्क्सहरू लिएर तपाईँलाई यदि एभरेजहरू निकाल्न पऱ्यो भने होइन कुन विद्यार्थी राम्रो छ, किनकि कुनैमा धेरै ल्याउँछन् कुनैमा थोरै ल्याउँछन्, तर कुन विद्यार्थी राम्रो छ भन्ने थाहा पाउनु पऱ्यो भने चाहिँ हामीले क्युमुलेटिभ एक्जाम भन्ने युज गर्न सक्छौँ। हामीसँग क्युमुलेटिभ लेजर भन्ने पनि छ, तर अहिलेको लागि हामी क्युमुलेटिभ एक्जामको बारेमा कसरी चलाउने भन्ने बारेमा बुझ्छौँ। त्यसको लागि चाहिँ हामीले पहिला सुरुमा यहाँ क्याटेगोरी भन्ने सेक्सनमा अहिले कुनै पनि क्याटेगोरी छैन, तपाईँले एड भन्ने बटनमा क्लिक गरेर तपाईँलाई क्याटेगोरी एड गर्नुपर्ने हुन्छ। सो जस्तै मैले एड गरेँ, तपाईँले जे नाम राख्नुहुन्छ त्यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यो नाम चाहिँ तपाईँको रिपोर्ट कार्डमा देखिन्छ। त्यसैले मैले यहाँनिर नाम राखेँ फर्स्ट टर्मिनल एक्जामिनेसन 2083 है त। किनकि हामीले के गरिन्छ स्कुल लेभलमा भन्दाखेरि युनिट टेस्ट अथवा प्री टेस्टलाई र फर्स्ट टर्मिनल एक्जामिनेसनलाई लिएर हामीले एउटा रिपोर्ट कार्ड तयार पारिन्छ। सो हामी हो त्यही रिपोर्ट कार्डको बारेमा कुरा गर्नेछौँ यहाँ चाहिँ। त्यसको लागि हामीसँग यहाँ छँदैछ क्याटेगोरी नेम एन्ड यसमा चाहिँ मैले एउटा फर्स्ट टर्म र टेस्ट एक्जामलाई लिनेछु। त्यसपछि गएर मैले यहाँनिर हामीले क्रेडिट our पनि देखाउन पर्ने हुन्छ रिपोर्ट कार्डमा, तर क्रेडिट our कुनबाट देखाउनु त? सो हामीसँग फर्स्ट टर्म र टेस्टमा एक्जाम भन्ने हुन्छ। टेस्ट एक्जाममा हामीसँग थ्योरीको मात्रै क्रेडिट our हुन्छ, तर फर्स्ट टर्ममा हामीसँग थ्योरी र प्र्याक्टिकल दुइटैको हुन्छ। अनि त्यसपछि गएर हामीले जुन यहाँनिर ग्रेडिङ सिटमा जुन निकाल्न लाग्छौँ त्यो सब्जेक्टलाई एड गरेर अभियसली के हुन्छ त्यहाँनिर थ्योरी प्र्याक्टिकल दुइटै हुन्छ, किनभने टेस्ट एक्जाममा प्र्याक्टिकल नभए पनि त्यो प्र्याक्टिकल मार्क्स हाम्रो फर्स्ट टर्मबाट आउँछ। त्यसैले हामीलाई के चाहियो भन्दाखेरि जुन एक्जामको थ्योरी र प्र्याक्टिकल दुइटै हुन्छ त्यो एक्जामको क्रेडिट our चाहियो। सो मैले फर्स्ट टर्म सिलेक्ट गरेँ अनि सेभ क्याटेगोरी गरेँ। त्यसपछि गएर मैले सिलेक्ट क्लासमा गएर क्लास 7 सिलेक्ट गरेँ ए है। अनि त्यसपछि गएर डेट अफ इस्युमा मैले डेट सिलेक्ट गरेँ। त्यसपछि गएर यहाँ टेम्प्लेट वानमा टेम्प्लेट वानलाई राखेँ र जेनेरेट लेजरमा क्लिक गरेँ। यति गरिसकेपछि हामीसँग यहाँ लेजर आइसक्यो। यहाँ अहिले खाली छ। तपाईँले मार्क्स भर्दै जानुभयो भने यहाँ सब्जेक्टहरू देखिँदै जान्छन्। यहाँनिर तपाईँले हरेक सब्जेक्टहरू देख्न सक्नुहुन्छ। सो त्यसको लागि अनि यति गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि रिपोर्ट कार्ड प्रिन्ट गर्न प्रिन्ट रिपोर्ट कार्डमा क्लिक गर्नुहोस्। तपाईँले रिपोर्ट कार्डहरू सबै यहाँ देख्न सक्नुहुन्छ। अहिलेको लागि केही पनि रिजल्ट छैन। म चाहिँ एक्जाम्पलको लागि यहाँनिर अर्को एउटा स्कुलको देखाउने छु। ल, सो मैले यहाँ एउटा स्कुलको लेजर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूको एउटा लेजर यहाँ देख्न सक्छौँ। त्यसपछि गएर है यसलाई के गर्न सक्छौँ त प्रिन्ट अल रिपोर्ट कार्ड गरेर हामीले यो स्कुलको रिपोर्ट कार्ड प्रिन्ट गर्न सक्छौँ। है यसरी हामीले क्युमुलेटिभ एक्जामलाई युज गर्न सक्छौँ। हस् त, धन्यवाद।